घरेलु हिंसाको चरम रूप, आफ्नै बाउले लिए 7 सन्तानको ज्यान। अमेरिकाको लुइजियाना राज्यस्थित श्रीभपोर्ट सहरमा आइतबार बिहान भयावह सामूहिक गोलीकाण्डको साक्षी बन्यो। 31 वर्षीय सामारा एल्किन्सले आफ्नै 7 सन्तानसहित 8 बालबालिकाको ज्यान लिएका छन्। स्थानीय प्रहरीका अनुसार घटना बिहान सबेरै सुरु भएको थियो, जब एल्किन्सले सहरका विभिन्न स्थानमा पुगेर अन्धाधुन्दा गोली चलाएका थिए। यस घटनालाई प्रहरीले घरेलु हिंसासँग सम्बन्धित भएको बताएको छ। मारिने बालबालिकाको उमेर 1 देखि 14 वर्षसम्मको रहेको छ। गोलीकाण्डमा 2 महिलाहरू पनि गम्भीर घाइते भएका छन्, जसमा एकजना एल्किन्सकी श्रीमती पनि परेकी छन्। घटनापछि एल्किन्सले गाडी चोरेर भाग्ने प्रयास गरे पनि प्रहरीसँगको लखेटा लखेटपछि भएको दोहोरो भिडन्तमा उनी मारिएका छन्। अनुसन्धानकर्ताहरूका अनुसार यो हत्याकाण्ड श्रीभपोर्टका 3 फरक घरहरूमा फैलिएको थियो। मारिएका 8 बालबालिका मध्ये 7 जना एल्किन्सकै सन्तान थिए भने अन्य एकजना त्यही घरमा बस्ने बालक रहेका थिए। घटनाको केही घण्टा अघि एल्किन्सले सामाजिक सञ्जालमा आफ्ना सन्तानहरूसँगको तस्बिर सार्वजनिक गरेको पाइएको छ, जसले घटनालाई अझ रहस्यमय र कारुणिक बनाएको छ। श्रीपोर्टका मेयर टम अर्केन्सले यस घटनालाई सहरको इतिहासकै सबैभन्दा दुखद र भयावह अवस्था भन्दै शोक व्यक्त गरेका छन्। उनले भने, यो हाम्रो समुदायका लागि ठूलो अज्ञात हो। यस्तो त्रासदी शब्दमा वर्णन गर्न सकिँदैन। त्यसैगरी अमेरिकी संसदका सभामुख माइक जोन्सनले पनि पीडित परिवारप्रति गहिरो समवेदना प्रकट गर्दै यस घटनालाई हृदय विदारक भनेका छन्। अमेरिकामा पछिल्ला वर्षहरूमा सामूहिक गोलीकाण्डहरू बढ्दै गएका छन्, तर आफ्नै सन्तानमाथि गरिएको यस्तो प्रहारले आम मानिसमा सुरक्षाको विषयलाई लिएर थप चिन्ता र बहस सिर्जना गरेको छ। यो घटनाले पुनः अमेरिकामा घरेलु हिंसा र बन्दुक नियन्त्रणबारे गम्भीर प्रश्न पनि उठाएको छ। बालबालिकामाथि भएको यस्तो हिंसाले समाजमा मानसिक स्वास्थ्य, पारिवारिक सम्बन्ध र सुरक्षाको संवेदनशीलता उजागर गरेको छ। राज्य प्रहरी अहिले घटनाको विस्तृत अनुसन्धान गरिरहेको छ। उक्त सामूहिक गोलीकाण्डले अमेरिकामा बन्दुक हिंसाको समस्या कति गहिरो छ भन्ने स्पष्ट देखाएको छ। समुदाय शोकमा डुबेको छ र पीडित परिवारलाई सहयोग तथा न्याय दिलाउन स्थानीय प्रशासन र सङ्घीय निकाय सक्रिय भएका छन्।